समस्या भनेको चाहिँ के भने अब क्लासदेखिको लिएर बाहिरसम्म समस्या छ कि। क्लासमा हेर्ने हो भने अब क्लासहरू एक त हाम्रो जति हाम्रो जम्मा जम्मी थर्ड इयरमा अहिले चारवटा विषय छन् होला, चारवटा विषयको रेगुलरली क्लास हुनु पऱ्यो नि त। अहिले एक त हाम्रो आइतबार छुट्टी हुन्छ हो कि न त, त्यो हिसाबले बाँकी रहेका अरू दिनहरूमा त हाम्रो चारवटा क्लास त निरन्तर रूपमा चल्नु पऱ्यो होइन, एउटा भनेको चाहिँ। अर्को दोस्रो भनेको अब प्रोजेक्टरहरू हुन्छ नि त चाहिने, त्यो त हाम्रो बेसिक हो नि त, प्रोजेक्टरहरू एभाइलेबल छैनन्। अनि हामी जस्तै महिला छौँ, महिलाको लागि चाहिँ यहाँनिर महिनावारी हुँदाखेरि इमर्जेन्सीमा महिनावारी हुँदाखेरि सेनिटरी प्याडहरू उपलब्ध छैन। उपलब्ध नहुँदाखेरि अब तपाईँले यहीँ यो ठाउँमा वरिपरि देख्न पनि सक्नुहुन्छ होइन, जस्तै पसलहरू छैन नि त, पसलहरू नभएपछि हामी किन्न पनि टाढा टाढा जानुपर्ने हुन्छ। तर यो सबै कुरा चाहिँ हामीलाई हाम्रो कलेजले महिनावारी हिसाबमा इमर्जेन्सीको लागि त हामीले एक दिन त एउटा प्याड नै युज गर्छौँ, त्यो हिसाबले 40 देखि 45 वटा मात्रै प्याकेट एभाइलेबल गरेर पनि सबैजनाले एक एकवटा युज गर्न सक्ने वातावरण बनाइदिए पनि हुन्थ्यो भन्ने माग हो। अनि जस्तै अब टोइलेटमा लेडिज वासरुममा चाहिँ के छ त भन्दाखेरि बत्ती पनि छैन क्या। अन्त बत्ती त चाहियो नि त, अन्धकारमा त कसरी जाने हो त होइन, एकअर्कासँग ठोकिँदै लड्दै त्यो त भएन नि त। अनि जस्तै पिउने पानीहरू पनि भयो होइन, पिउने पानीहरू पनि प्रशस्त रूपमा अहिले यस्तो गर्मीको मौसम छ, त्यही माथि अनि पिउने पानी पनि हुँदैन क्या। अब यो घरबाट मानौँ सरहरूले भन्नु होला घरबाट ल्याउने भनेर, घरबाट ल्याएको एक बोतल पानीले दिनभरि त पुग्दैन नि त। हामी नै सिकाउँछौँ अरूलाई 2-3 लिटर पानी, 4-5 लिटर पानी पिउनुपर्छ भनेर हामीले अरूलाई सिकाउँछौँ भने हामीले चाहिँ पिएको खै त।
यहाँ उपस्थित हुनुको मेन कारण के हो भने तपाईँको विगत 2-3 हप्तादेखि नै हाम्रो आवश्यक मागहरू केही छन् हैन, तिनीहरूलाई माग राख्दा पनि पुरा भएन र त्यो पुरा नहुँदासम्म बाध्य भएर हामी आज हरेक यो मधेश स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अध्ययनरत सबै विद्यार्थीहरू एकजुट भएर अगाडि बढ्न आज हामी अगाडि बढिरहेका छौँ।
यसमा के छ भने विद्यार्थीहरूले अब जुन 17-18वटा बुँदाहरू लेखेर दिएको मैले फेसबुकबाट पाएँ र त्यो बुँदाहरूमा हाम्रो छलफल पनि हुन पाएको छैन स्टुडेन्टहरूसँग। र त्यसमा चाहिँ एकदमै सामान्य कुराहरू, अब खानेपानीको व्यवस्था, क्लासरुममा एयर कन्डिसनको व्यवस्था, अनि त्यसपछि के भन्छ टोयलेटहरूको उपलब्धता, अनि विभिन्न अब फिजिकल फेसिलिटीहरूको कुरा गरेको रहेछ। अरू धेरै त्यो मैले हेर्दाखेरि कुनै त्यस्तै पुगाउनै नसकिने कुराहरू त छैन त्यसमा। अब भएको के हो भने खास हामीले एसी खरिद गरेका थियौँ, अनि त्यो एसी लगाउने क्रममा अब त सबै क्लासरुममा एसी पुर्याउने क्षमता हाम्रो छैन अहिले, किनभने विद्यार्थीहरू सबै स्कलरसिपका हुन् र स्कलरसिपमा पढाए बापत जुन पैसा सरकारले हामीलाई दिनुपर्ने हो, पटक पटक, एक पटक होइन सयौँ पटक केन्द्र सरकारलाई, सङ्घीय सरकारलाई र प्रदेश सरकारलाई हामीले पैसा माग गऱ्यौँ कि विद्यार्थीहरू हामी पढाइरहेछौँ, चौथो वर्षबाट पास पनि भएर गइसक्यो, पढाए बापतको पैसा हामीलाई पाइदिनु पर्यो भनेर, तर एक पैसा कुनै सरकारले दिएको छैन। चिकित्सा शिक्षा आयोगको नियमअनुसार एमबिबिएसको विद्यार्थी पढाए बापत प्रति विद्यार्थी 45 लाख रुपियाँ पाउने हो अस्पतालले, सरकार संस्थाले, र अन्य विद्यार्थीहरूको हकमा 14 लाख, 15 लाख र हेरी हेरी सबैको चिकित्सा शिक्षा आयोगले, नेपाल सरकारले तोकेको रेट हो र त्यो आयोगको नियमअनुसार सरकारले त्यो पैसा उपलब्ध गराउने हो। र त्यो पैसाको अभावमा प्रतिष्ठान 4 वर्षदेखि निरन्तर पैसाको माग गर्दा गर्दै नआएपछि सबै सुविधाहरू पुरा गर्न हामीलाई आफ्नै कमाइले भएन, आफ्नै कमाइले चाहिँ त्यो पुर्याउनै सकिँदैन। विद्यार्थीबाट पैसा नलिएपछि अस्पतालबाट पैसा उठाएर त विद्यार्थीलाई पढाउन सकिँदैन नि, त्यो त उपचार गर्न आएको जनता हो नि, त्यसैमा उसको पैसा त उसैमा खर्च हुन्छ। अनि यता चाहिँ सरकारले अलिअलि पैसा 14 करोड 15 करोड, 14-15 करोडमा एमबिबिएस कलेज खोल्ने भए मलाई लाग्छ घरपछि कलेज खुल्छ होला। त्यति पैसा हुने त एउटा जिल्लामा 100 जना 200 जना होला। त 14-15 करोड रुपियाँ बजेट दिएर त्यसैबाट सबै गर भनेर चाहिँ त्यो हुने सम्भावना हामीले देखेनौँ। त्यसपछि हामीले गत वर्ष दुईवटा फ्याकल्टी बन्द गऱ्यौँ। हामीले जुन नर्सिङका फ्याकल्टी र अरू एउटा उसको फ्याकल्टी नै बन्द गऱ्यौँ। 4वटा फ्याकल्टी पाएको थियौँ, 4वटा विषयमा स्नातक चलिरहेको थियो, दुईवटा बन्द भयो र अर्को दुईवटा पनि बन्द गर्ने हामी तयारी गर्दैछौँ। एक इकोनोमिक क्राइसिसमा हरेक कुरा गर्न सकिँदैन र यो दुइटै सरकारलाई थाहा छ, प्रदेश सरकारलाई पनि थाहा छ, सङ्घीय सरकारलाई पनि थाहा छ। हाम्रो विद्यार्थी, हाम्रा भिसी र रजिस्ट्रारहरू सङ्घीय सरकारसँग अस्ति सबै रजिस्ट्रार र भिसीहरूलाई बोलाएको बेलामा काठमाडौँ बोलाउँदाखेरि हाम्रो भिसी र रजिस्ट्रार र रेक्टरलाई बाहिर निकाल्थ्यो। तपाईँहरूलाई त हामी चिन्दैनौँ, प्रदेश त हामी चिनेकै छैन, केन्द्रको मात्रै बस्नुहोस्, तपाईँहरू बाहिर जानुहोस् भन्नुभयो। हामी त पैसा माग्न आएको हजुर, विद्यार्थी चाहिँ तपाईँको पढाउने, विद्यार्थी चाहिँ रोल्पा, रुकुम, जुम्ला, हुम्ला सबैको हामीले पढाउने। मधेसकै विद्यार्थी पढ्यो भने त मधेस सरकार दिन तयार छ, तर मधेस सरकारले चिकित्सा शिक्षा आयोगले के भन्छन्, होइन विद्यार्थी 77 जिल्लाको पठाऊ, पैसा पनि दिन्न। अब यो त मेरो गोरुको 12 टक्का जस्तो भयो नि त। अनि त्यसले गर्दाखेरि प्रतिष्ठान आर्थिक क्राइसिसमा छ। हुँदा हुँदै पनि हामीले विद्यार्थीको जुन मागहरू छ हजुरहरूले हेर्नुभयो होला, अत्यन्त सामान, त्यो।
त्यो प्याडको व्यवस्था गरिदिनु पर्ने र त्यो यो ब्याचलर लेभलको विद्यार्थीहरूमा र ठिकै छ, त्यो जायज हो। अब नैतिक दृष्टिकोणले मैले त्यसलाई नाजायज त भन्दिनँ, तर त्यो विद्यार्थीले व्यवस्थै गर्न नसक्ने धेरै कुराहरू पनि छैन त्यहाँ। खानेपानी यताउता तपाईँहरू आफै आउनु भएको छ, एकपटक स्थलगत भिजिट गरेर हेर्नुहोस् कुन रुममा पङ्खा छैन। नेपालगञ्ज मेडिकल कलेजमा मैले 2006मा एमबिबिएस पास गरेँ र 48 डिग्री टेम्परेचरमा पङ्खामा बसेको हो, एसी थिएन त्यहाँ, एसी थिएन त्यहाँ। अहिले पनि कुनै पनि बालबालिकाहरूको क्लासमा एसी छैन। तपाईँ मलाई भन्नुहोस्, चदराको घरमा जुन अहिले 48 डिग्री सेन्टिग्रेडमा बाहिर जुन हाम्रा बालबालिकाहरू पढिरहेछ, एसी त्यसलाई चाहिन्छ कि ब्याचलर डिग्रीको एमबिबिएसलाई एसी चाहिन्छ र बिपिएचलाई एसी चाहिन्छ? यो अनावश्यक। अनि एसी किनेर दिँदाखेरि त्यसको बिजुलीको बिल उठ्दैन। त्यो हाम्रा नाना नानीहरू बालबालिकाहरू चाहिँ 48 डिग्रीमा चदराको घरमा बसेर पढ्ने, जसको चाहिँ फिजियोलोजी स्वास्थ्यले दिँदैन, कतिखेर बेहोस हुन्छ थाहा छैन। अनि ब्याचलरको विद्यार्थीले चाहिँ सबै कोठामा एसी चाहिँ, यो यस्ता यस्ता कुराहरू बिजुलीले बिल धान्न नसक्ने। अहिले 2 करोडको बिल आउँछ, अब त्यो चाहिँ कसरी धान्ने? तैपनि विद्यार्थीको रिक्वेस्ट अनुसार हामीले सकेसम्म दिउँ भनेर किने हो, तर सबै क्लासरुम 19वटा एसी किनेर 19वटामा लगाउने त्यो चाहिँ हामीबाट सम्भव भएन, हामीसँग बजेट छैन। पोसिबल सोल्युसन भनेको उहाँको जुन सामान्य मागहरू छ, मलाई लाग्छ 18-19वटा बुन्दाहरूमध्ये एउटा दुईवटा बुन्दा छोडेर, यही एसी जस्ता कुराहरू छोडेर अक्षरशः हप्ता 10 दिनभित्र पुरा गर्न सकिन्छ। र छ पनि, त्यो नभएको पनि होइन, कम छ होला। पङ्खा त अब धेरै पङ्खा राख्यो भने पनि आवाजले गर्दा पढ्न नपाउने कन्डिसन हुन्छ, अनि थोरै पङ्खा राख्यो भने त्यसलाई मोडरेट गरेर मिनिमम रूपमा राख्नु छ। फेरि यो मणिपाल खुला छ, यो चारैतिर झ्याल छ, भेन्टिलेटेड हो, यहाँ चाहिँ भेन्टिलेसनको कुनै प्रब्लम यहाँ छैन। तपाईँहरू आफै यो बिल्डिङ हेर्नुहोस्, यो बिल्डिङ जस्तो जनकपुरमा कुनै एउटा बिल्डिङ छ भने मलाई देखाइदिनुहोस्, क्लासरुमको लागि, पढ्नको लागि, शान्तिको लागि, पिसफुलको लागि कहीँ छ भने देखाइदिनुहोस्। ती कुराहरू राम्रा छन् र केही कमी कमजोरीहरू झन् सरसफाइको कुरा उनीहरू भन्छन्, टोयलेट सफा भइदिएन, त्यो कुराहरू। अब टोयलेट त पेसेन्टको टोयलेट सफा भएन भन्नसम्म मलाई अब फ्लस चाहिँ यहाँ के छ भने हातले खोलेर फ्लस गर्नु छ, त हातले खोलिदिनु पऱ्यो नि फ्लस, अटोमेटिक छैन, त्यो स्विच थिचेर गर्नेवाला छैन, हातले खोलेर, पुरानो बिल्डिङ हो, हातले घुमाइदिएपछि फ्लस खोल्छ। तपाईँहरू गएर एकपल्ट युज गरेर पनि हेर्नुहोला। अनि त्यो विद्यार्थीले पनि त्यति काम गरिदिनुपर्छ र हामीले पनि अलिकति ध्यान बढाउनुपर्छ। र मलाई लाग्दैन त्यो 15-16वटा बुन्दा चाहिँ हप्ता दिनभन्दा बढीको, हेर्नु न तपाईँ आफै पढ्नु न त्यो 15 दिनभन्दा, र तपाईँ आफै भन्नुहोस् त त्यो जुन मागहरू छ त्यो माग पुरा गर्नुको लागि यत्रो ठुलो आन्दोलनको आवश्यकता छ? त्यो त आएर कुरा गरेर गर्न सकिने कुरा हो नि। यो धारा टुटेको छ, कहाँ के टुटेको छ, त्यो गर्न सकिन्छ, त्यो ठुलो कुरा होइन। मलाई लाग्छ इलेक्ट्रिसियन आएको छ, प्लम्बर आएको छ, त्यो अहिले साँझसम्म बनाइदिन्छ। भने पिउने पानी हामीले जारको पनि राखिदिएछौँ, कलको अब त्यो ह्यान्डपाइपको पानी नपिउने भन्नुहुन्छ उहाँहरूले, ठिकै छ, अब त्यो जारकै पानी पनि राखिदिएको छ, नराखेको होइन। अनि त्यो कल सुक्यो अहिले, जुन हाम्रो यहाँको ह्यान्डपम्प थियो नि त्यो सुकेछ। अनि जुन हामीले माथि फिल्टर राख्यौँ नि, अनि त्यो मोटर पनि गलत ठाउँमा लागेको रहेछ, त्यो मोटर चल्यो भने पुरै बिल्डिङै आवाजले घर्किन्छ, अनि क्लासको टाइममा विद्यार्थीले चलाउन दिँदैन। अनि कुनै कुनै बेला माथि ट्याङ्कीमा पानी सकिएको बेला चाहिँ पानी नहुँदो रहेको मैले थाहा पाएँ, त्यो पनि व्यवस्था गर्न सकिन्छ, त्यो ठुलो कुरा होइन। जारै पठाएको छौँ हामीले अहिले, जारकै पानी खाए पनि हुन्छ, शोधन पनि भइरहेछ पानीको, त्यसैबाट पनि हामी सप्लाई गरिदिन सक्छौँ। केही क्लासहरू अब यहाँ 19वटा क्लासरुमहरू छ, यो पनि अर्कैको बिल्डिङ हो, मुद्दा जितिसकेको छ, यसमा थप लगानी गर्न हामीलाई पनि डर लाग्छ। पहिले लगानी गरेको अख्तियार दौडिरहेछ, जुन यसमा लगानी भयो नि कोभिडको टाइममा, तिनीहरूको अख्तियारको अहिले पनि सकिएको छैन, मुद्दा चलिरहेछ। अब यो अर्काको सम्पत्तिमा उसको सहमति बिना थप लगानी गर्न हामीलाई निकै ठुलो चुनौती छ। त्यही भएर केही क्लासहरू चाहिँ उता हुन्छ, त्यो एउटै विद्यार्थीको यहाँ र त्यहाँ त भएको छैन, कुनै फ्याकल्टीको फर्स्ट इयर त्यहाँ छ भने सेकेन्ड इयर यहाँ, त्यस्तो चाहिँ बनाएको छ। हामी त्यहाँ चाहिँ जम्मा 3टा क्लासरुम छ, यहाँ 19वटा छ। र त्यो 3टा क्लासरुम पनि यताको तयारी भएपछि हाम्रो जुन मणिमण्डपमा बनिरहेछ नि, अहिले मणिमण्डप जानु होला, त्यहाँ लगभग 10-12वटा क्लासरुम बनिरहेछ, सरकारको बजेट पनि आएको छ, अनि केन्द्र सरकारको पनि अलिअलि सहयोग छ। अनि त्यो निर्माण हुने बित्तिकै असारमा हाम्रो सबै क्लास उतै हुन्छ।
जस्तै हाम्रो मागहरू त खासै धेरै छैन, तर हामीलाई चाहिने आधारभूत आवश्यक चिजहरू मात्रै छ होइन। जस्तै हामीले पोइन्ट वाइज नै गराएको छौँ। तपाईँ हेर्नुहुन्छ भने एक नम्बरमा छ भने त्यो हाम्रो हरेक ब्याचको लागि, जस्तै यहाँ त धेरै पढाइ हुन्छ होइन, BSc MLT, BPH, MBBS, BNS र बीएससी नर्सिङ मास्टरसम्म पढाइ हुन्छ। एमडी हेर्नुहुन्छ भने अहिले नयाँ आएको भनेको एमपिएच पनि आयो होइन। के छ भने त्यो प्रत्येक संकाय र ब्याचको लागि कक्षा कोठा नै कहिले यता जान परेछ, यो कोठामा फिक्स कोठा नभएको, किनकि तपाईँको कुनै पिरियड यहाँ पढिरहेछन् भने कुनै पिरियड अर्को कोठामा, र यहाँसम्म पनि छ कि एउटा सब्जेक्ट त्यहाँ हस्पिटलमा पढ्ने होइन, हाम्रो प्रादेशिक अस्पतालमा पढ्ने र अर्को पिरियड यहाँ आएर पढ्न पर्ने पनि विद्यार्थीहरू बाध्य छन् यस्तो गर्मीमा। र अर्को के छ भने यो हामी भोगिरहेका छौँ भने कक्षा कोठामा हाम्रो त मेन प्रोजेक्टरबाट पढाइ हुने डिजिटल टुल्सहरू युज भएर होइन, त्यसको लागि यो प्रोजेक्टरहरू, ल्यापटप, मल्टिमिडिया र मल्टिमिडियाहरूको राम्रो यहाँ उपलब्धता भएन। यहाँ हेर्नुहुन्छ भने हामी भोगिरहेको छौँ, कुनै क्लासमा हुन्छ कुनै क्लासमा हुन्न, त्यो हामीले माग राखेका छौँ प्रत्येक क्लासमा हुनपर्छ भनेर होइन। र मेनली एजेन्डा के छ भने अहिले हेर्नुहुन्छ भने तपाईँको स्वच्छ र शुद्ध खानेपानीको व्यवस्था नभएको। यहाँ तपाईँको लगभग 300-400 स्टुडेन्ट पढ्दाखेरि हामी हेल्थ सेक्टरका विद्यार्थी हौँ, तैपनि त्यसमा शुद्ध र स्वच्छ खानेपानी भएन भने हाम्रो यो सरहरूले पनि थाहा छ विभिन्न किसिमका रोगहरू लाग्छ। र यदि तपाईँको वाटर बोर्न डिजिजहरू राख्यो भने त्यो कम्युनिकेबल हुन्छ र हरेक स्टुडेन्टलाई पनि फैलिन सक्छ भन्ने थाहै छ। त्यसको मेन कारणले गर्दा यहाँ अहिले हामी हेर्छौँ भने स्वच्छ र शुद्ध खानेपानीको व्यवस्था छैन होइन। र त्यसको हामी माग राखेका छौँ कि हामी मेडिकल स्टुडेन्ट भएर शुद्ध र स्वच्छ खानेपानीको व्यवस्था गरिदिनु पऱ्यो भनेर। ल हाम्रो लाइब्रेरीमा स्टडी रुम छैन होइन, लाइब्रेरीमा त्यो पर्याप्त पुस्तकहरू छैनन् हरेक संकायको लागि, त्यसको पनि हो। र के छ भने शौचालय सरसफाइ नभएको र के हुन्छ भने हामी यहाँ पढ्दाखेरि यति स्टुडेन्ट छौँ होइन, तपाईँको शौचालय सरसफाइ हुन पर्यो। यहाँसम्म कि शौचालयमा तपाईँको साबुन छैन होइन। मेडिकल स्टुडेन्ट भएर अरू फ्याकल्टीका भयो भने त्यहाँ खासै त्यो भएन, तर अहिले हामी मेडिकलको स्टुडेन्ट हौँ, मेडिकलको स्टुडेन्ट भएर त्यो भएन, त्यो भएर हाम्रो तपाईँ सरसफाइ शौचालय सरसफाइ हुन पर्यो र साबुनको व्यवस्था हुन पर्यो भन्ने हो।
महिलाहरूको लागि सेनिटरी डिस्पोजल प्याडहरू छैन।
र अनि अर्को त्यो महिलाहरूको लागि इभेन्ट तपाईँको आजभोलि स्थानीय तहले आफ्नो स्कुलमा त्यो किशोरीहरूको लागि सेनिटरी प्याड उपलब्ध गराएको छ, तर यो जस्तो मेडिकल कलेज जस्तो ठाउँमा उपलब्ध भएको छैन होइन। हाम्रो फिमेल स्टुडेन्टको लागि त्यसको लागि सेनिटरी प्याड उपलब्ध गराउने छैन। त्यसपछि तपाईँ हेर्नुहुन्छ यो परिसरभित्र खासै सरसफाइ छैन त्यसको लागि होइन। र यहाँ एउटा अझै मेन एजेन्डा के छ भने स्टुडेन्ट भनेको बराबर हो प्रतिष्ठानको लागि, कसैलाई काखा र कसैले पाखा गर्न मिल्दैन होइन। र त्यही हेर्नुहुन्छ भने कुनै कुनै विद्यार्थीको लागि एसी छ भने कुनै विद्यार्थीको लागि छैन। इभेन हेर्नुहुन्छ भने कुनै टाइममा पङ्खा पनि थिएन होइन, त्यसको पनि माग राखेको छौँ।
ल।
तपाईँको त यो हाम्रो आधारभूत स्वास्थ्य सेवाको लागि त हामी माग राखेको तपाईँको यो त विगत धेरै दिनदेखि नै छ, तर माग राख्न लाग्यो 2-3 हप्तादेखि भयो होइन। हामीले कतिचोटि पनि हाम्रो कोअर्डिनेटर सर अनि शिक्षक अनि हाम्रो पदाधिकारीलाई पनि हाम्रो साथीहरूले क्या त्यो मागहरू बुझाउनु भएको थियो र एकछिनलाई त भयो, तर त्यो सस्टेनेबल भएन। क्यान्टिन
बाट कुरा राख्दाखेरि कोअर्डिनेटरहरूले कल गरेर, रेक्टरले कल गरेर हामीलाई थर्काउँछन् कि तिमीहरू यस्तो नगर, पछि हट, तिमीहरू यस्तोमा यताउता यो नगर, हामी भनिरहेछौँ, तर पनि कोअर्डिनेटरहरूको कुरा पनि अरू सुनिँदैन।
म्यानिपुलेट गर्न खोज्ने।
माथिबाट दबाब आउँछ रेक्टर र रेक्टर भिसी चान्सेलरहरूको।
अच्छा।
र एउटा सर के छ भने फिल्ड एक्सपोजर हामीले त अब सबै तपाईँको नर्सिङ, बिएनएस, एमबिबिएसलाई होला होइन, तर हाम्रो बिपिएचलाई त कम्युनिटीमा जानुपर्छ, त्यसको लागि मेन फिल्ड एक्सपोजर चाहियो। मेनली के छ भने अर्को के छ, यो कम्युनिटी हेल्थ डायग्नोसिस हुन्छ। हामी बिपिएच पढ्दाखेरि या तपाईँको नर्सिङ पढ्दाखेरि, एमबिबिएस पढ्दाखेरि या हाम्रो अरू फ्याकल्टीको पनि कम्युनिटी हेल्थ डायग्नोसिस हुन्छ या फिल्ड एक्सपोजर हुन्छ। त्यसमा के छ भने मेडिकल एजुकेसन कमिसनले बकायदा साथ भनेको छ कि त्यहाँ हुने सबै खर्च बेहोर्ने भनेर होइन। तर यहाँ हेर्दाखेरि हरेक कलेजहरूलाई हेर्दाखेरि तपाईँको कलेजहरू हेर्दाखेरि त्यहाँ मिनिमम पनि 400 उपलब्ध गराएको छन् डेको होइन। तर यहीँ हेर्नुहुन्छ भने राजर्षि जनक क्याम्पसमा त्यहाँ एक दिनको 1300 उपलब्ध गराउँछ, तर हाम्रो त्यो उपलब्ध भएको छैन। त्यो त यो पनि भन्न चाहन्छु कि हाम्रो यो सरकारी कलेज भएकोले हाम्रो पदाधिकारीको पकेटबाट।